केएफसीको लागि चिकन लिन आएका छौँ गाइज। उहाँ चाहिँ हाम्रो अङ्कल हो। उहाँ ग्यास त्यता भइरह, बडा टेन्सन दिइरह त्यो ग्यासले। हामीले चाहिँ यहाँ 4-5 किलो मासु किनेर राखिरहेछौँ। यहाँ खोलिरहनु भयो अङ्कल पुरा। अब हामी यसलाई केएफसी बनाएर तपाईँलाई देखाउँछु। गाइज नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई नयाँ भिडियोमा नयाँ दिनको साथमा होइन। अब यहाँ एकजना छेकेर हिँड्दै हुनुहुन्छ। त्यो पनि आज चाहिँ म गाउँ आएको कुरा तपाईँहरूलाई थाहा भइसक्यो होला होइन। म गाउँमा छु, गाउँबाट भिडियो स्टार्ट गर्दैछु। म चाहिँ अब केएफसी बनाउनको लागि यहाँ मिट बोकेर आइसकेको छु। हेर्दै जाउँ केएफसीको रेसिपी मेरो कस्तो लाग्छ तपाईँहरूलाई। तपाईँहरू पनि त्यही रेसिपी फलो गरेर बनाएर खान सक्नुहुन्छ। अहिले चाहिँ म नुवाकोटमा छु। यहाँको इन्भाइरोमेन्ट यस्तो गाइस। उहाँ चाहिँ भाइरल होला भिडियो नगर्नु भन्दै हुनुहुन्छ, तैपनि मैले भिडियो गरिदिएँ। हात हल्लाउँदै हुनुहुन्छ। हाम्रो यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ, बब्बाल छ गाइस। घुम्न आउनु हाम्रो नुवाकोट होइन दिदी। गाइसहरू केएफसी बनाउनको लागि इक्विपमेन्ट सबभन्दा सुरुमा त मासु नै चाहियो, त्यसपछि मैदा, अन्डा। यहाँ चाहिँ मैले कागतीको रस राखेको छु निचोरेर, यहाँ हल्का तेल राखिसकेको छु, जिरा, बेसार, अदुवा लसुनको पेस्ट, यो नुन र खुर्सानी यो आवश्यक अनुसार हाल्ने हो। अब म यहाँ म्यारिनेट गर्छु, हेर्दै जानुहोला। आजको क्यामेराम्यान चाहिँ ईश्वरी थापा यानि कि मेरो मम हुनुहुन्छ। अब कस्तो कस्तो खिच्दै हुनुहुन्छ मलाई थाहा छैन, अब पछि हेर्छु। ल अब चाहिँ म तपाईँहरूलाई फर्स्टमा अन्डा राख्दैछु। तिनवटा अन्डा राखेँ, त्यसपछि लेमन जुस, अनि त्यसपछि जिरा पाउडर, यसमा चाहिँ गरम मसला पनि छ। त्यसपछि खुर्सानी चाहिँ आफ्नो टेस्ट अनुसार कतिको चटपटा खान चाहनुहुन्छ त्यही अनुसार, पिरो छ है धेरै नहालौँ। अनि त्यसपछि अब कलरको लागि यहाँ कलर फुड गाउँमा पाइँदैन, त्यही भएर मैले बेसार राखेँ त्यसको लागि। अनि नुन, अब नुन चाहिँ आफ्नो अब मासुको क्वान्टिटी कति छ त्यही अनुसार हो। यति चाल्यो कि धेरै हुन्छ, यति राखौँ अहिलेलाई। अनि मसँग छ यो अदुवा लसुनको पेस्ट, यसलाई यहाँ राखेँ मैले। अब राख्दैछु मैदा। मम्मीको हात गल्यो भन्ने कुरो सुनिसक्नुभयो हजुरहरूले। ल अब म हजुरहरूलाई म्यारिनेट गरेर देखाउँछु। ग्लोभ्स पाइँदैन, त्यही भएर मैले हातले नै म्यारिनेट गरिरहेको छु साथीहरू। यसलाई चाहिँ पुरा म्यारिनेट गर्छु। यस्तो बनिसक्यो चाहिँ म्यारिनेट गरेर यस्तो भयो। अब चाहिँ म यसलाई के गर्छु त साथीहरू, गेस गर्नुहोस्। अब म यसलाई लगेर यसमा राख्छु। कस्तो देखाइरहनु भएको छ मम्मीले थाहा छैन मलाई। मम्मी अलिक जुम गरेर अलिक तलबाट देखाइदिनु ल। यो मासुको कहाँबाट ल्याएको भन्ने कुरा नि तपाईँहरूलाई मैले हल्का भिडियो अगाडि देखाइसकेको छु होइन। उहाँ चाहिँ हाम्रो अङ्कल मासु पसल छ हाम्रो घर नजिकै। अब चाहिँ म यसलाई मजाले यसरी म्यारिनेट गरेर चाहिँ म यसलाई 1.5-2 घन्टा जति रेस्ट गरेर राखिदिन्छु साथीहरू। अनि त्यसपछि मात्रै अरू प्रोसेसमा जान्छु। हेर्नुहोस् कस्तो देखिरहेछ भिडियो, मलाई थाहा छैन। आज क्यामेराम्यान नयाँ छ गाइस, हेर्नुहोस् कस्तो लाग्छ कमेन्ट गर्नु होला। तल्लो ल्याउनु क्यामेरालाई। वा यस्तो भइरहेछ होइन। यो चाहिँ ड्याडको लागि हो, मम्मीको लागि चाहिँ this one मक्क पर्नु भयो मम्मी। यो चाहिँ अरू चाहिँ हाम्रो लागि। यस्तो ल यस्तो बन्दैछ, म्यारिनेट भइसक्यो। अब म यसलाई चाहिँ रेस्टमा राखिदिन्छु। यो चाहिँ मजाको छ क्या, ड्याडको लागि हो, यो चाहिँ ममको लागि।
ल अब एकछिनमा भेटौँ है त। गाइस फेरि पनि आइसकेँ म। अब चाहिँ केएफसीको लागि पाउडर बनाउनु पर्छ। त्यसको लागि सबभन्दा सुरुमा चाहिन्छ खाली थाल, त्यसमा मैदा। मैदा चाहिँ अब आफ्नो त्यो कति क्वान्टिटीमा बनाउन लाग्यो त्यही अनुसार हो होइन। म चाहिँ अब यसरी खनाइदिन्छु, यतिको बनाउँछु अहिले, अनि पछि बनाउँछु पुगेन भने। त्यसको लागि म यो राख्दैछु बिएमसी मिट मसला, यति राख्छु। त्यसमा राख्छु जिरा पाउडर, अनि त्यसमा राख्छु मैले हल्का नुन, अनि त्यसपछि गएर खुर्सानीको धुलो। अब यहाँ फुड कलर छैन, त्यसको लागि हल्दी। ल गाइस, अब यति गरेपछि म यसलाई मिक्स गर्छु, यसलाई मजाले म्यारिनेट गर्छु। अब यसको काम चाहिँ के हो अहिले भिडियोमा देखाउँला, एकछिन वेट गरौँ। म्यारिनेट मैले 2 घन्टा गरेर रेस्ट गरेर निकालिसकेँ। त्यसपछिको प्रोसेसहरू यहाँ छ। अहिले म्यारिनेट गरेर राखेको पिठोको पाउडर, अनि यहाँ पानी छ, सफेद पानी। मैले ग्यास बसालिसकेँ। अब चाहिँ म यहाँ कराई बसाल्दैछु। अब म यसमा तेल एड गर्छु। ल साथीहरू, मैले तेल राखिसकेँ। अब यो तेल तात्छ, अनि त्यसपछि म यी 3 प्रोसेस हजुरहरूलाई देखाउँछु। मैले चाहिँ यो फर्स्ट टाइम बनाएको, कस्तो हुन्छ के हुन्छ मलाई थाहा छैन, कमेन्ट गर्नुहोला। अहिले म फुल देखाउँछु है प्रोसेस, हेर्दै गर्नुहोला भिडियो स्किप नगरिकन। यहाँ तेल तातिसक्यो गाइस, अनि मैले चाहिँ यस्तो बनाइसकेँ होइन। अब हेर्छु है, यो बनाएको प्रोसेस चाहिँ म अहिले देखाउँछु हजुरहरूलाई। केएफसीको चाहिँ आकार चाहिँ आयो है, आकार आयो है, बन्छ जस्तो छ है। हेरौँ है, हेरौँ, भिडियो हेरौँ है, अन्तिमसम्म हेरौँ है, यसको कस्तो मोड लिन्छ पाक्दैछ। जस हल्का हल्का आकार चाहिँ ल्याइरह। यसमा कलर फुड छैन, त्यही भएर चाहिँ कलर चाहिँ छैन होइन, तर देख्दा चाहिँ केएफसी केएफसी भइसकेको छ। फाइनल्ली एक पिस केएफसी पाकेर रेडी भयो। कस्तो देखिया साथीहरू? डेमो गरेको भिडियो मैले देखाइनँ, अब तपाईँहरूलाई म ठुलो पिसको डेमो देखाउँदैछु है त। यो ड्याडीको पिस तपाईँहरूलाई अघि नै भनिसकेको छु। अब यसलाई लगेर म यो पिठोमा यस्तो गर्छु, लुडुबुडु गर्छु यसलाई यता। यसरी यसलाई लुडु बुडु यस्तो भइसकेको छ। अब यसलाई चाहिँ अब म फेरि एक ताल चाहिँ यो पानीमा डुबाउँछु, यसरी यसरी राख्छु, यस्तो बनाउँछु हो। जसै अब यसलाई लगेर फेरि यसमा लगेर फेरि यसलाई म्यारिनेट गर्छु यो पिठोमा, यसलाई पौडी खेलाउँछु पिठोलाई। यो लगभग रेडी भयो केएफसीको लागि। आज बुबो भइसक्यो, रात परिसकेछ नि त, त्यही भएर भिडियोमा छाया परेर चाहिँ माइन्ड नगर्नु होला। It's ready. अब यसलाई लगेर तेलमा सुलुक्क डुबाइदिन्छु। उहाँको पनि केएफसी झल्को आइसकेको छ। फाइनली लुक हेर्नुलाई वेट गर्नुहोस् गाइस, केही मिनट म तपाईँलाई फाइनली लुक देखाउँछु। त्यसपछि फुल मैले बनाइसक्छु, अनि त्यसपछि हजुरहरूलाई देखाउँछु। र यसको टेस्ट कस्तो भयो पनि म हजुरलाई भन्छु है त। अन्तिमसम्म भिडियो हेर्नुहोला। यदि लाइक गर्नु भएको छैन भने च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। ओके गाइस, फाइनली अब ड्याडीको पनि पाक्यो। वाउ, केएफसी। ल, लुक्स चाहिँ आएको छ है गाइस। ट्यान ट्यान। यो ड्याड, यो मम। यस्तो अवस्थामा ड्याड मम बसिरहनु भयो। अहिले यसको टेस्ट चाहिँ अब कस्तो भयो, अहिले चाख्न दिनुपर्छ नि, बल्ल थाहा हुन्छ है। तर बन्न चाहिँ बनेको। साथीहरू, फाइनल्ली बन्यो। अब चाहिँ उहाँहरूको भागमा आइसकेको छ अघिको भाग। उहाँहरू टेस्ट गर्दै हुनुहुन्छ है ड्याडी मम्मी। ल, टेस्ट गर्नु त कस्तो हुँदो रहेछ?
धेरै मिठो।
खतरा।
खतरा।
ल, टेस्ट कस्तो आएछ?
एकदम मिठो।
मम्मी सक्नुहुन्छ?
धेरै
आँटा छ। ल, टोक्नु त। ल, ल, सही सही। ल, ड्याडीको टोक्नु त। मिठो।
है त।
ल साथीहरू, हाम्रो केएफसी चाहिँ बन्यो। एकदम खतरा, सोचे भन्दा नि खतरा टेस्ट आएछ। अब तपाईँहरू नि यो रेसिपी हेरेर बनाएर खानुहोला। हामी चाहिँ अब यो केएफसीसँग इन्जोय गर्दैछौँ आजको नास्ता। ल साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यस्तै यस्तै भिडियोको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, take care. स्वस्थ रहनु, व्यस्त रहनु।